सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले तपाईँहरूलाई एकदमै नयाँ पृथक भिडियो पोस्ट गर्न लागिरहेको छु भने हाम्रो क्लिक धरानका सञ्चालक रोहित सर र उहाँको जीवनसङ्गिनी म्याडम चाहिँ यहाँनिर यहाँको संस्कार अनुसार कपडा लाएर आउनुभएको छ। ओहो, ल हेर्नुहोस् है, ल एकदमै यहाँ हामी देख्न सक्छौँ। ओहो, यहाँ रोहित सर त यहाँ त राजा जस्तो देख्छु त म त यो त।
म
ओहो, ल ल हेर्नुहोस्।
ल
मलाई एकदम मन पर्यो कि, अनि मागौँ न त लगाउँ न त भनेर गरेको, मन पर्यो मलाई। हामीले चाहिँ एउटा आफ्नो राई संस्कारको मात्रै लगाइराखेको थियौँ होइन, तर यहाँ आएर सौका संस्कारको पनि हामीले देख्न पायौँ।
ओहो, ल ओहो,
स्वयं आफैले लाउनु पाउँदाखेरि खुसी लागेको छ। यो चाहिँ एउटा कस्तो भने एउटा ठाउँको र अर्को ठाउँको कल्चर एक्सचेन्ज गर्ने मौका पाएकोले गर्दाखेरि एकदम खुसी लागेको छ कि मलाई चाहिँ।
हजुर हजुर। भनेपछि यो चाहना गरिराख्नु भएको थियो, यो चाहना यहाँको दिदीहरूले चाहिँ पुरा गरिदिनु भएको है।
चाहना मलाई अगाडिदेखि भएर। हजुर हजुर,
कस्तो राम्रो सुहाएको छ तपाईँलाई, यहाँको बासिन्दा जस्तै ठ्याक्कै।
ल धन्यवाद यहाँलाई। म सौका जस्तो देखिएँ अरे कि,
ठ्याक्कै देखि
ठ्याक्कै देखेँ अरे क्या सौका जस्तै होइन, त्यसो भन्दै हुनुहुन्छ जस। तर यहाँको कल्चर एकदमै राम्रो लाग्यो क्या मलाई।
ठ्याक्कै सौका जस्तै देखियो।
ठ्याक्कै देखियो।
ब्यासी सौका समुदाय।
ब्यासी सौका समुदायको के
यो डम्बर सर अलिकति वर्णन गरिदिनु पर्ने भयो यहाँ हाम्रो भाउजूलाई, यहाँ ठ्याक्कै कस्तो देखिएको छ भनेर।
कस्तो देखिया छ लु त यो उहाँको ड्रेस कल्चरको।
ब्यासी सौका समुदायको पहिला बिहेमा तल खलङ्गा हुँदाखेरि पहिला एकचोटि चाहिँ बिहेमा जाने अवसर मिलेको थियो।
हजुर,
यस्तै नै ड्रेस हो ठ्याक्कै, तर पछाडि चाहिँ सानो फुल चाहिँ बोक्छ कि जो चाहिँ यस्तो घुम बोर्छ।
हो, यो यस्तै
यही हो।
अनि यो
हो, घुमै हो।
त्यो खोइ कोसेली बोकेको हुन्छ त्यो लेडीले चाहिँ, केटी लिनु जाने बेलामा चाहिँ त्यो देखेको हुन्छ। अनि ठुलो ठुलो पताका पड्काउँछ कि त्यस्तो थियो सिस्टम चाहिँ पहिला चाहिँ। अब अहिले चाहिँ के छ देखेको छैन। अस्ति यहाँको त्यो जुवारीको बिहे हो, अलिक फरक लाग्यो के हो जस्तो लाग्छ। अनि यो गनाहरू त्यो पुरानो अहिले निकै दुःख गरेर बनाउनु पर्छ अरे यो गना भन्ने सुनेको थिएँ होइन।
के हो यहाँ राजालाई सोधौँ न। पानीले भिजेको न।
यो हेर्नु त डिजाइनहरू कस्तो खतरा छ होइन, पुरानो मोडिफाई निकै भयो।
यो डिजाइन एकदमै पुरानो हो कि अहिले त धेरै मोडिफाई भइसकेको छ होइन, यो खालको पाइँदैन। यो चाहिँ यो पुरानो हो।
अनि यो पुवालोहरू पाउँदैन, धेरै हराइसक्यो। अब यो चाइनैदेखि ल्याउने हो उहाँहरू। यो ढुङ्गा हो कि न के हो थाहा छैन।
यो त नौगेडी जस्तो पनि छ होइन, यो बिचमा चाहिँ यो सुनै हो यो।
यो चाहिँ बिच, यो चाहिँ मिक्स हो कि, यो नगेडी नै हो, सुनै हो होइन, मिक्स भएछ क्या। यो चाहिँ पुरानो हो, पहिला त सुन हुँदैन थियो नि त होइन, यस्तो डिजाइन पनि त हुँदैन थियो, यस्तो मात्रै हुने नि, पत्थर मात्रै हुने हो नि त पहिला। अनि यो लाउने हो पहिला आमाहरूले, बज्यूहरूले।
कल्चर एक्सचेन्ज चाहिँ एउटा गौरवको कुरो पनि हो, मैले लगाएँ भन्ने नि हुन्छ फोटोमा राख्दाखेरि।
हो हो।
हाम्रो रोहित सर त फेरि सौकै जस्तो देखेको त।
होइन रोहित सर कहाँ जानुभयो फेरि?
रोहित सर हराउनु भयो। ल ल, दुईजना लाइन ला, दुईजना आउनु पर्यो के। ल, हाम्रो रोहित सर हुनुहुन्छ, क्लिक धरानका सञ्चालक।
यो हिउँमा लाउनु
यहाँ दुईजना लाइन लागेर यसो एक दुई शब्द
होइन, ठिक छ त। अब सबिताजी हो नि, सबिताजीले
यति बेला हामी
दुईजना,
यो मेरो रहरले गर्दा बिचरा उहाँले एक्सेप्ट गरिदिनु भएको छ होइन, त्यसको
सबिताजीको रहर हो यो, उसलाई नगर्नु न।
होइन
लागि thank you
तैपनि अब
यो इतिहास पनि हो नि त,
रोहितजीलाई पनि।
यो एउटा इतिहास
किनभने यो ठाउँमा आएर यो खालको चाहिँ नि भेषमा
सबैले पाउँदैन यस्तो खालको।
धरानमा लगाउँदा यो
आफूले सजिन पाउनु भनेको यो ठुलो कुरा
गर्मी हुन्छ
होइन, धरानमा
गर्वको कुरा पनि
सकिँदैन नि त है।
लगाउँदा यो मतलब नै भएन नि त। यो समुदायको, यो टेरिटोरिजको सौका समुदायको चाहिँ एक्सचेन्ज कल्चर पनि। अब यहाँबाट जानेलाई राईको ड्रेस लगायो भने गौरवको महसुस हुन्छ उहाँहरूलाई, हामीलाई पनि त्यही हुन्छ नि।
हो। हजुर हो, उहाँहरूले लाउँदै गर्दा हामीलाई नि गौरव एउटा फिल भइराखेको छ होइन।
जस्तो तपाईँ हो अहिलेको भनेको यो ठाउँको त हरेक ठाउँमा कुनै टेरिटोरिजमा जाँदाखेरि भनेको त कल्चर एक्सचेन्ज न हो गौरवको कुरो त।
ल रोहित सरलाई
गोराहरू किन आउँछ विदेशी टुरिस्टहरू? त्यो कल्चर एक्सचेन्ज उनीहरूलाई अचम्म लाग्छ नि त, नयाँ, हामी नयाँ नयाँ अनुभव गर्न चाहन्छ नि मान्छे भने, क्युरिसिटी टाइपको हो होइन।
हजुर
भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ यो धेरै राम्रो हुन्छ। जस्तो सिक्किमतिर के अरे तपाईँ मेघालयतिर जानु भने त्यहाँको के भन्छ खसियाहरूको ड्रेस लगाएर तपाईँ माथि ह्याप्पी भ्यालीदेखि माथि जान पाइन्छ, त्यो ड्रेसै लगाएर फोटो खिच्नु पाइन्छ।
ओहो हजुर
हाम्रो इलाम जाँदाखेरि के भन्छ त्यहाँको लेप्चा समुदायको घोडामा चढाएर होइन कन्याममा यसो हिँड्दा कति गौरव महसुस हुन्छ, फोटोमा नि धेरै देख्न पाइन्छ टिकटकहरूमा उहाँहरूले लगाएको।
लेप्चाहरू हो। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो छ यहाँको। अब तपाईँको उता ब्यास ए उता सितौला गुल्जर के भन्छ हौ, लाटीनाथ गुल्जर सितौला भन्ने ठाउँमा चाहिँ फेरि अर्कै किसिमको बोहरा जातिहरूको हुन्छ। अलिक यो चाहिँ अलिक फरक छ, अनि यो चाहिँ अलिक रातो हुन्छ उहाँहरूको चाहिँ, त्यस्तो छ क्या। यो तपाईँको अहिलेको बुद्ध एयरको त्यो उमा पनि उनीहरूले किताब छापेको त्यो बुद्ध एयरमा पछाडि पढ्ने किताब भन्छ नि, त्यहाँ मजाले राखेको थियो।
छ छ।
अस्ति मैले यसो अध्ययन गरेँ, त्यो म डुलेको ठाउँहरू, म चढेको ढुङ्गाहरू पनि एक दुईवटा फोटो थियो क्या त्यहाँनिर, म त थिइनँ होइन त्यो ठाउँमा हिँडेको फोटो। अनि त्यहाँको कफीको ठ्याक्कै बेस क्याम्पको अनि त्यहाँको बेहुला नाचेको कुराहरू चाहिँ धेरै राम्रो राखेको थियो, ठ्याक्क मिलाएर गोलो नाच्ने चलन छ ड्रेस लगाएर। अनि त्यहाँ चाहिँ यो म यहाँ आजभन्दा 14-15 वर्ष अगाडि हुँदाखेरि कन्ट्री डाइरेक्टर पनि आउनुभएको थियो युएनको नेपालसँग रिलेटेड। उहाँ चाहिँ निकोल मेनेज भन्ने व्यक्ति र उहाँको श्रीमती चाहिँ निकोल मेनेज हो, अनि श्रीमान चाहिँ अब नाम थाहा भएन। उहाँलाई चाहिँ त्यो त्यहाँको सिस्नोको अल्लोको लुगाहरू चाहिँ संस्कारमा लुगा ड्रेस लगाएर दिएको थियो अनि खानेकुराहरू। त्यसले गर्दाखेरि त्यो ड्रेसको कुराहरू पनि त्यहाँ दिने कल्चर चाहिँ एकदम राम्रो पनि भएको थियो। त्यो चाहिँ अनुगमन गर्नु जाँदाखेरि है त्यो
रोहित दाई,
ल ल
हजुर,
कस्तो अनुभव भइराखेको छ
धेरै छ है।
अनुभव त
यो सौका
तपाईँ
होइन, जस रमाइलो रमाइलो अनि त्यस पछाडि भनौँ न अब एउटा छुट्टै फिल।
समुदायको एउटा कल्चर?
अब हामी अघि सविताजीले भने जस्तै हामी उता पूर्व अब हामी किराँत राईहरूको हाम्रो लगाउँछौँ होइन, आफ्नो कल्चरको जहिले पनि लगाइराखेको हो। अब योचोटि चाहिँ यहाँ आएर विशेष गरी सविताजीले जाने बेलामा यहाँको कल्चरको ड्रेसहरू एकचोटि लगाउँछु नि भनेर भन्नुभएको थियो। हिजै त्यहाँ द्रौपदी बहिनीले ल्याइदिनु भएको थियो। हिजो अब पानी पऱ्यो, हिजो पनि उहाँ पनि हुनुहुन्थ्यो, पछि पानी पनि पऱ्यो।
होइन, उहाँ नै हुनुहुन्न थियो।
अनि आज अब सविताजी फर्किने भएको हुनाले बिहान लगाउँ न भनेर अनि उहाँले लगाउँदा फेरि उहाँले लगाएपछि तपाईँ पनि लाउनुहोस् न भनेर त्यहाँ ल्याइदिइहाल्नु भयो क्या कुन्दन भाइले। त्यसले गर्दाखेरि अब अघि उहाँले भने जस्तै कल्चरको कुरा हो, संस्कृति, पहिरन होइन, पहिरनले पनि त हाम्रो कुन संस्कार कुन समुदाय भन्ने त्यो पहिचान झल्किन्छ नि, त्यो पहिचान पनि हो। उहाँहरूको पहिचानमा हामी पनि 2-2.5 महिनादेखि तपाईँ हामी सबै यहाँ घुलमिल भएको छौँ, यहाँको रहनसहन होइन संस्कृतिसँग। त्यसको एउटा पाटो यो पनि हो। हामीले बिहेमा पनि देखाएको थियौँ उहाँले लगाउनु भएको, अनि आज आफैले लगाउनु पाउँदाखेरि अब छुट्टै खालको अनुभूति हुँदो रहेछ कि। अब यसलाई चाहिँ हामीले सांस्कृतिक पर्यटनसँग पनि जोड्न सकिन्छ नि त होइन। हामी अघि डमर दाईले भने जस्तै अर्को ठाउँमा कुनै समुदायको ठाउँमा कुनै भूगोलमा जाँदाखेरि त्यहाँको ड्रेसहरू लगाएर फोटो खिच्ने चलन छ नि त होइन। त्यस्तै अब यसलाई त्यो ढङ्गले पनि अब चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने एउटा मलाई लाग्छ। अब यहाँको कल्चर हो, यहाँको कल्चर बुझ्ने प्रयास हामीले गरिरहेछौँ, त्यसको एउटा पाटो भनौँ न होइन। यहाँको तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ? हामी अब मैले त आफैले हेर्दै हो।
गजब गजब, राम्रो, एकदम एकदमै सुहाएको छ होइन।
कस्तो लागिरहेछ?
राजा रानी जस्तो देख्छु म त।
भाउजू, आज जाँदै हुनुहुन्छ तपाईँहरू है, त्यो जाँदै गर्दाखेरि कसरी तपाईँलाई ठ्याक्कै यो चिज अथवा यो वेशभूषा चाहिँ लगाएर जानुपर्छ भन्ने तपाईँमा आयो, अथवा रोहित दाइले नै भन्नुभयो कि
हो हो।
होइन, म
यहाँ यस्तो छ है, यो चाहिँ तिमीले लगाएर जानुपर्छ है भन्नुहुन्छ नि एक किसिमको, त्यो उहाँले भन्नुभयो कि अथवा तपाईँले कहीँ देख्नु भएको थियो?
होइन, उहाँले भन्नु पनि भयो होइन। होइन, कस्तो हुन्छ भने मलाई जुनै पनि नयाँ ठाउँमा जाँदाखेरि त्यहाँको संस्कार संस्कृति कस्तो छ होइन, बुझ्न मन लाग्छ कि त्यो ठाउँको कल्चर बुझ्न मन लाग्छ। अनि उहाँहरूसँग अगाडिदेखि नै मैले कुरा गरिरहेको थिएँ, यो स्थानीयहरूसँग, द्रौपदी बहिनीहरूसँग कुरा गरिरहेको थिएँ होइन। अनि हाम्रो यस्तो यस्तो छ भन्नुभएको थियो उहाँले। अनि त्यसो भए म यहाँको संस्कार संस्कृतिलाई चाहिँ भनौँ न म आफूले पनि लाएर कस्तो सुहाउँछ सुहाउँदैन, कस्तो देखिन्छ होइन भनेर चाहिँ उहाँ चाहना थियो।
त्यो चाहना थियो तपाईँ?
अनि मैले हिजो उहाँलाई भने, द्रौपदी बहिनीलाई भने, तपाईँहरूको ड्रेस छ भन्दाखेरि यहाँ छैन, खलङ्गा पुऱ्याएको छु, म अरूको भए पनि म्यानेज गरिदिन्छु भन्नुभयो। अनि ल्याइदिनु भएको थियो क्या उहाँले।
ओहो,
अनि आज फेरि यो लाउनु निकै कठिन रहेछ कि, हामीले त्यो हाम्रो राई संस्कारमा लाउँछौँ नि गुनी चोलो, त्यस्तो नहुँदो रहेछ, यो उनीहरूको आफ्नै तरिकाको हुँदो रहेछ कि।
ओहो ओहो,
अनि त्यो लाउने मान्छे छुट्टै, द्रौपदी बहिनीले पनि नजान्दो रहेछ त्यो होइन।
हजुर,
अनि अर्कै म्यामले आएर लगाइदिनु भयो होइन।
ए हजुर हजुर,
अनि यो जुन लुगा, यो जुन निकै गह्रौँ छ, यो चाहिँ फेरि ह्यान्डमेड हो कि, आमाहरूले बज्यूहरूले आफैले बनाएको कपडा हो, मेसिनको होइन होइन।
गरोस्, ए हजुर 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 हजुर,
ह्यान्डमेड भएकोले गर्दाखेरि फेरि यो लाएरै पहिला पहिला उहाँहरूले खेतीपाती गर्नुहुन्थ्यो अरे कि।
ओहो
अहिले चाहिँ यसले मोडिफाई भएको छ यो कपडा पनि होइन, धेरै हल्कामा आइसकेको छ।
ओहो ओहो,
र मैले अहिले लगाएको चाहिँ निकै गह्रौँ छ। अनि यो लाएर उहाँहरूले, किनभने यो ठन्डा मौसम पनि भएकोले गर्दाखेरि होला होइन, यतिको बाक्लो लुगा लाएर उहाँहरू दैनिकी काम गर्नुहुन्थ्यो बोजूहरूले होइन भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर,
अनि यो चाहिँ विशेष गरेर अरू बेला उहाँहरूले लाउँदैन, केवल अहिले चाहिँ पर्वहरूको बेलामा र बिहेहरू भएको बेलामा चाहिँ लाउने रहेछ कि एउटा उहाँहरूले।
ए
अनि यो उहाँहरूको जुन किसिमको संस्कार छ, संस्कृति छ, हामीले पूर्वसम्म पनि लान पायौँ भने एउटा एक्सचेन्ज भन्छ नि, आफ्नो संस्कार संस्कृति एक्सचेन्ज गर्ने एउटा राम्रो अवसर पनि हुन्छ भनेर चाहिँ मैले यो लाउने रहर गरेँ, लाएँ अनि खुसी लागेको छ।
हजुर
किनभने जुन ठाउँमा हामी आएको छौँ त्यो ठाउँलाई अपनत्व ग्रहण गर्नुपर्छ।
हजुर
जुन हामीले अपनत्व ग्रहण गर्न सक्यौँ भने मात्रै यो ठाउँलाई बुझ्न सकिन्छ भनेर मैले यो लाएँ।
हजुर हजुर।
हस्, धन्यवाद।
आज फर्किँदै हुनुहुन्छ,
हजुर, फर्किँदैछु।
कस्तो लाग्यो त दार्चुलाको दुम्लिङ, दार्चुलाको विभिन्न ठाउँहरू घुम्न पनि भयो होला सायद। साँच्चै कि मन परेको ठाउँ चाहिँ सम्झिनु पर्यो भने
म एकदम यो ठाउँमा आएँ होइन। अब रोहितजीले के भन्नुहुन्थ्यो, यहाँ काम अलिक कम भएको बेलामा घुम्नुपर्छ है भनेर अगाडिदेखि भनिराख्नु भएको थियो। किनभने यो ठाउँमा हामी त्यसै आउन सक्दैनौँ होइन, एउटा राम्रो कज भएको, राम्रो मौका भएको कारणले गर्दाखेरि हामी यहाँ आयौँ।
मौका चाहिँ
अनि आएपछि चाहिँ जस्तै अब मेन त अब माननीय हर्क साम्पाङ ज्यूले जुन किसिमको झोलुङ्गे पुलको कल्पना गर्नुभयो, अनि त्यसपछि उहाँको साथसाथै श्रमदाताहरू लाग्नुभयो, त्यो अवसरले गर्दाखेरि हामी पनि आउन पायौँ होइन, मिडियाकर्मीको रूपमा हामी पनि आउन पायौँ होइन। र हामी विभिन्न गाउँहरू, परिवेशहरू घुम्यौँ होइन। सबैभन्दा मन परेको कुरा गाउँलेहरूको माया, गाउँलेहरूको इमान्दारिता होइन, गाउँलेहरूको स्नेह चाहिँ सबैभन्दा मन पर्यो। भौगोलिक अवस्था त छँदैछ, प्रकृति एकदमै राम्रो छ, त्यसको साथसाथै यहाँको गाउँलेहरू धेरै चाहिँ के भन्ने त्यो इनोसेन्ट क्या, के भन्ने त्यस्तो टाइपको मान्छेहरू हुनुहुन्छ उहाँहरू होइन। अनि राम्रो लाग्यो। अनि सबैभन्दा मन परेको ठाउँ चाहिँ छाङ्ग्रु भन्ने चाहिँ ठाउँ एकदमै राम्रो लाग्यो।
छाङ्ग्रु। हजुर
दुम्लिङ पनि राम्रो छ, दुम्लिङ त्यसै राम्रो, तर अलिकति भौगोलिक विकटता छ यो ठाउँमा चाहिँ। नेपाल सरकारले अझै धेरै विकासहरू ल्याओस्। म फेरि पनि अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले अब पश्चिमको सुदूरपश्चिममा चाहिँ विकासको बाढी ल्याउनको लागि चाहिँ कोसिस गरोस् भन्ने चाहिँ म कामना गर्छु। हस्, धन्यवाद।
ल, thank you so much.
हस्, thank you so much, धेरै धन्यवाद।
ल दर्शकहरू, अहिले भर्खरै मात्रै पनि हाम्रो आदरणीय चाहिँ म्याडम हुनुहुन्थ्यो, सबिता मेडम हुनुहुन्थ्यो भने क्लिक धरानको सञ्चालक रोहित सरको जीवन साथी, जीवन सङ्गिनी हुनुहुन्थ्यो। ल हेर्नुहोस् है, यसरी हामी स्थानीयहरू पनि देख्न सक्छौँ र यहाँनिर यसरी छ। यहाँ हाम्रो दिदी, दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै
कस्तो लाग्यो हाम्रो रोहित सर र सबिता मेडम चाहिँ?
धेरै राम्रो राम्रो देखियो।
तपाईँहरूकै कल्चर, तपाईँहरूकै चाहिँ वेशभूषा एउटा संस्कार अनुसारको होइन?
हजुर, धेरै सोख मानेको थियो उनी सबिता दिदीले, लाउँछु लाउँछु।
ए लाउँछु भन्नुभएको थियो, चिटिक्क देखियो।
हजुर, चिटिक्क देखियो।
यो ड्रेस चाहिँ उपलब्ध तपाईँले गरिदिनु भयो?
हजुर हजुर।
ए यो लाउनलाई कति मिनट कि घन्टै लाग्यो हजुर?
लागेन, कहाँ लाग्छ र, 10-15 मिनटमा भइहाल्छ।
हो र, 10-15 मिनट चाहिँ लाग्यो।
लाग्छ
कस्तो सुहाएको छ? तपाईँहरू जस्तै छ कि सौकै जस्तो देखिनु भयो है उहाँहरू
न, होइन, सौकाइ जस्तो देखिया छ, देखिया छ, सौकाइ जस्तो देखिया छ, राम्रो चिटिक्क।
दुवैजना चिटिक्क होइन?
हजुर, चिटिक्क परेको छ।
यसो हेर्दाखेरि होइन, यहाँकै जस्तो चाहिँ नि देखियो होइन, सौकै जस्तो देखिएको छ है।
हजुर, यहाँकै सौकाइ जस्तो देखिया छ, राई राई जस्तो छैन।
अब यो त ठुलो चाहिँ नि राम्रो सन्देश जान्छ। यो चाहिँ नेपाल मात्रै नभएर विश्वमा रहेका नेपालीहरू समक्ष पनि जान्छ, किनभने मिडियाहरूले थुप्रोले क्याप्चर गरेको छ होइन।
हजुर हजुर हजुर, धेरै।
के भन्न चाहनुहुन्छ अब तपाईँहरूको यो सौकाको यो होइन, यो एउटा कल्चर ड्रेस चाहिँ अब देशैभरि नेपालीले थाहा पाउने भयो।
त्यस्तै सबैलाई पुग्ने गरी पाइए त हुन्थ्यो, सबैलाई छैन यो, कसै कसैलाई मात्र छ।
सरसफाइ गर्ने काम द्रुत गतिमा तीव्र
कसै कसैलाई मात्रै।
यो ड्रेस अनि धेरै महँगो पनि हुन्छ।
गतिमा भइरहेको छ।
ओहो, यो
सबैभन्दा
यो ड्रेस त बाक्लो पनि, ओजन पनि, ओजन पनि महँगो पनि धेरै हुन्छ।
बाक्लो पनि हुँदो रहेछ, न्यानो पनि हुन्छ होला। हजुर, न्यानो पनि होला।
अनि धेरै पैसा ल धनी मान्छेले बनाउन सक्छ, त्यस्तै त्यस्तोले बनाउन सक्दैन, बनाउन सक्दैन, गाह्रो छ।
ए त्यस्तो नर्मलले गाह्रो छ, गाह्रो छ है।
यो किन्नलाई धेरै अब धेरै लाग्छ, त्यो त धेरै महँगो छ।
त्यो जुन हारहरू छ होइन, त्यसमा चाहिँ सुनहरू पनि छ रहेछ होइन?
हजुर हजुर, अनि त्यो महँगो हुन्छ, अनि
ए भनेपछि रहर गरेर हुँदैन,
महँगो। रहर गरेर मात्र कहाँ हुन्छ, त्यति हुनु पर्यो अनि बनाउन सकिन्छ।
हुँदैन होइन यो लाउनको लागि। हजुर, तर जे होस् भाग्यमानी हुनुहुँदो रहेछ उहाँहरू होइन।
हजुर, अब लहर पनि उसको पुरा भयो,
रहर एकछिन भए पनि लाउन रहर पायो,
पायो, देखाउनु पायो उसलाई, धेरै खुसी भयो।
देखाउनु पायो, खुसी लाग्यो। तपाईँ पनि खुसी हुनुहुन्छ नि होइन?
हामी पनि खुसी छौँ, यति पूर्वदेखि आएर यहाँको यस्तो लाउन खोज्यो दिदीले भनेर हामीलाई, हजुर हामी खुसी, देखाउँछु भनेर सोचेर त लाए होला, हामीलाई पनि खुसी लाग्यो।
हजुर हजुर, तपाईँहरूको कल्चर ड्रेस होइन लाएर देशैभरि देखाउनु भएको छ होइन। ल हजुरको शुभ नाम?
गजब सुहाएको छ।
द्रौपदी, मेरो नाम द्रौपदी जोहारी।
हस्, thank you so much. ल धन्यवाद। ल रोहित सर त जानुभयो त होइन? हो सर, के हो अनि तपाईँ त एकदम राम्रो देखिएको छ। बाफ्रे बाफ, हैत्तेरिका, इतिहास, एउटा इतिहास रच्नुभयो रोहित सरले पनि। ल यसरी चाहिँ अहिले यहाँनिर फेरि किचन सफा गर्ने काम पनि भइरहेको छ। ल हेर्नुहोस् है, ओहो ल हेर्नुहोस्, धमाधम यहाँनिर सरसफाइ किचन सफा गर्ने काम पनि हुँदैछ, हामी देख्न सक्छौँ।
यहाँ एउटा किला गाडौँ न, ल है, बिहान
ल हेर्नुहोस् है, अहिले चाहिँ बिहान बिहानै पानी परिरहेको छ र पनि यहाँ किचन चाहिँ सफा गर्दै हुनुहुन्छ, एकदम सरसफाइ भइरहेको छ।
अवस्थामा
हामी देख्न सक्छौँ यहाँ हाम्रो मान श्रमदाताहरू हुनुहुन्छ, यहाँनिर यसरी सफा गर्दै हुनुहुन्छ, किचनलाई चाहिँ नि सरसफाइ गरिरहनु भएको छ।
ल आउनुहोस् आउनुहोस् छिटो, हामी सकिहाल्ने। अहिले गरौँ।
ल सबै यहाँ किचन यसरी सफा गर्दै हुनुहुन्छ।
होइन, किला ल्याउन किला।
परिरहेको छ।
ल हेर्नुहोस् है, सबै सफा सरसफाइ हुँदैछ।
किला छ छैन? किला छैन?
मेरै ल यसरी चाहिँ आजको बिहानको चाहिँ सरसफाइ अभियान यहाँ भएको छ। सबै मैले तपाईँहरूलाई देखाएको छु। बाँकी कुरो फेरि पनि म तपाईँहरूलाई अर्को भिडियोमा पस्किने बाचा गर्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। Rai Kailash, Koka online media. Thank you so much for watching.